मिति 2083 असार 12 गते संघीय लोकसेवा आयोगले भेटनरी राजपत्र अनङ्कित प्रथम श्रेणीलाई सोधिएका सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापनका प्रश्नहरू यस प्रकार रहेका छन्। पहिलो प्रश्न, नेपालमा सर्वप्रथम बजेट कहिले प्रस्तुत भएको थियो? त यो भनेको विक्रम सम्वत 2008 साल माघ 21 गते प्रस्तुत भएको थियो। यसको करेक्ट एन्सर भनेको अप्सन सी हुन जान्छ। संवैधानिक निकायका पदाधिकारीको पुनर्नियुक्ति सम्बन्धी व्यवस्था कस्तो रहेको छ? त संवैधानिक निकायमा एकपटक पुनर्नियुक्ति गर्न पाइन्छ, सकिँदैन, यो गलत छ। सरकारले चाहेमा हुन सक्छ, हुँदैन। जति पटक पनि हुन सकिन्छ, हुँदैन। संवैधानिक निकायको के छ नि नियम, एक पटक नियुक्ति भएपछि पुनर्नियुक्ति हुने व्यवस्था संवैधानिक निकायमा रहेको छैन। यसको करेक्ट आन्सर भनेको अप्सन बी हुन जान्छ। अर्को प्रश्न, नेपाल सरकार कार्यविभाजन नियमावली 2074 बमोजिम सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको कार्यविभाजनभित्र नपर्ने निकाय तलका मध्ये कुन हो? त यसमा भनेको राष्ट्रिय दलित आयोग पर्छ, राष्ट्रिय समावेशी आयोग पर्छ, थारू आयोग पर्छ, तर लोकसेवा आयोग पर्दैन। यसको कार्य भनेको राष्ट्रिय के अरे सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको कार्यविभाजन अन्तर्गत लोकसेवाको काम चाहिँ पर्दैन, किनभने लोकसेवा आयोग नेपालको संविधानको धारा 242 देखि 244 सम्ममा व्यवस्था रहेको छ। नेपालको संविधानको भाग 23 मा व्यवस्था भएको एउटा स्वतन्त्र संवैधानिक निकाय हो। यो कुनै पनि मन्त्रालयको प्रशासनिक नियन्त्रण वा कार्यविभाजनभित्र पर्दैन। सरकारले आयोगसँग सम्पर्क राख्नुपर्दा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत यसमा समन्वय गर्न सकिन्छ, कोअर्डिनेसन गर्न सक्छ। अरू जस्तै आयोगहरू भयो, जस्तै राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, हैन, थारू आयोग, यिनीहरू भनेको संवैधानिक आयोगहरू भए तापनि यिनीहरू प्रशासनिक, बजेटरी र साङ्गठनिक समन्वय गर्ने सम्पर्क मन्त्रालयको रूपमा भनेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय तोकिएको हुन्छ। त्यसैले कार्यविभाजन नियमावली अनुसार यी आयोगहरू सम्बन्धित प्रशासनिक मामिलाहरू यसै मन्त्रालयको कार्यक्षेत्रभित्र पर्दछन् भने लोकसेवा आयोग चाहिँ बेग्लैमा पर्दछ। अर्को प्रश्न, निजामती सेवाको राजपत्र अनङ्कित प्रथम श्रेणीमा रहेका रिक्त पदमध्ये कति प्रतिशत पदमा ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा बढुवा हुन्छ? यसमा भनेको 40%। यसको करेक्ट एन्सर भनेको 40% एन्सर हुन जान्छ। अर्को प्रश्न, कुनै कार्यालयले चिठी पत्र, इमेल तथा इन्टरनेटको प्रयोग गर्ने सञ्चार तलका मध्ये कस्तो प्रकारको सञ्चार हो? त मौखिक सञ्चार भनेको इङ्ग्लिसमा भन्दाखेरि यसलाई के भन्न सकिन्छ? भर्बल ओरल कम्युनिकेसन, हैन। प्रत्यक्षलाई के भन्न सकिन्छ? डाइरेक्ट कम्युनिकेसन। अप्रत्यक्षलाई भनेको इन्डाइरेक्ट, अनौपचारिक भनेको इन्फर्मल कम्युनिकेसन, इन्फर्मल। यहाँ भनेको छ कुनै कार्यालयले चिठी पत्र, इमेल तथा इन्टरनेटको प्रयोग गरिने सञ्चार तलको मध्ये कस्तो प्रकारको सञ्चार हो? यो भनेको अप्रत्यक्ष प्रकारको सञ्चार हो। अर्को प्रश्न, नेपाल र चीन बीचका प्रमुख व्यापारिक नाकाहरूको सम्बन्धमा जोडा मिलाई विकल्प छान्नुहोस्। त यसमा भनेको जुन हाम्रो लोमथाङ छ, लोमथाङ भनेको मुस्ताङ जिल्लामा पर्दछ। त्यस्तै किमाथाङ्गा भनेको सङ्खुवासभामा पर्दछ, नाम्जा भनेको मुगुमा पर्दछ र नाक्पा भनेको दोलखामा पर्दछ। त्यसैले अब यसको करेक्ट एन्सर भनेको क 2, क 2, ख 3, क 2, ख 3, ग 4, ख 1। यसको करेक्ट एन्सर भनेको अप्सन बी हुन जान्छ। अर्को प्रश्न, विक्रम सम्वत 2016 साल ज्येष्ठ 13 गतेमा 13मा गठित पहिलो जननिर्वाचन मन्त्रीमण्डलमा गणेशमान सिंह कुन मन्त्रालयका मन्त्री हुनुभएका थिए? खाद्य कृषि तथा वन, गृह तथा कानुन एवं संसदीय प्रबन्धन, उद्योग तथा वाणिज्य, निर्माण सञ्चार तथा नहर र मालपोतको उहाँ के हुनुभएको थियो? मन्त्रीमण्डलमा मन्त्री हुनुभएको थियो। यसको करेक्ट एन्सर भनेको अप्सन डी हुन जान्छ। अर्को प्रश्न, 16 आवधिक योजनाले आर्थिक वर्ष 21 2101 सम्ममा नेपालले प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य राखेको छ त? 16 आवधिक योजना अनुसार कति छ त? 2351 छ अमेरिकी डलर। तर 2100 यहाँ सोधेको छ, 2121 सम्ममा 12,100 अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ। यसको करेक्ट एन्सर भनेको अप्सन बी हुन जान्छ। पृथ्वीको ओजोन तह विनाश गर्ने प्रमुख ग्यास कुन हो त? पृथ्वीको ओजोन तह विनाश गर्ने प्रमुख ग्यास भनेको सल्फर डाइअक्साइड होइन, कार्बन डाइअक्साइड होइन, क्लोरोफ्लोरोकार्बन, कार्बन मोनो। यसको करेक्ट एन्सर भनेको क्लोरोफ्लोरोकार्बन हुन जान्छ। बिफर रोग विरुद्धको खोप तयार गर्ने अनुसन्धानकर्ता को हुन्? Doctor John Salk, Kurt Koch, Robert Koch, Edward Jenner, doctor Christiaan Barnard. यसको करेक्ट एन्सर भनेको एडवार्ड जेनर हुनुहुन्छ। अर्को प्रश्न, कुन ग्रन्थीलाई मानव शरीरको मास्टर ग्रन्थि पनि भनिन्छ? त मास्टर ग्रन्थि भनेर पिट्युटरी ग्ल्यान्डलाई भनिन्छ। पेन्क्रियाज भनेको मिक्स्ड ग्ल्यान्ड हो, मिक्स्ड ग्ल्यान्ड हो। थाइरोइड भनेको यो, यसलाई रुद्रघण्टी पनि भनिन्छ। यो पुतलीको आकारको हुन्छ, बटरफ्लाई सेपको हुन्छ। लिभर भनेको सेकेन्ड लार्जेस्ट इन्टर्नल अर्गन हो, सेकेन्ड लार्जेस्ट अर्गन हो भने लार्जेस्ट अर्गन इन्टर्नल हो। इन्टर्नलमा सबभन्दा ठुलो भनेको लिभर हो। फर्स्ट लार्जेस्ट अर्गन भन्यो भने स्किन हो। लार्जेस्ट इन्टर्नल अर्गन भनेको लिभर हो। अर्को प्रश्न, नेपालको संविधानमा स्थानीय तहको एकल अधिकार सूची तलका मध्ये कुन अनुसूचीमा राखिएको छ? त स्थानीय तहको एकल अधिकारको सूची भनेको अनुसूची 8 मा राखिएको छ। अर्को के अरे अनुसूची 6 मा के छ भने यसमा छ प्रदेश सरकारको एकल अधिकारको सूची, प्रदेशको एकल अधिकारको सूची। यसमा सङ्घ र प्रदेशको साझा, सङ्घ र प्रदेशको साझा। अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको सूची रहेको छ। अर्को प्रश्न, संयुक्त राष्ट्रको सुरक्षा परिषदमा सन् 2025 को जनवरी 1 देखि 2 वर्षका लागि महासभाबाट चुनिएको अस्थायी सदस्य राष्ट्रमा तलका मध्ये कुन पर्दैन? त यसमा भनेको पाकिस्तान पर्छ, सोमालिया पर्छ, पनामा पर्छ, तर इथियोपिया पर्दैन। यसमा पर्ने भनेको सोमालिया, अझै भनेको डेनमार्क, अझै भनेको पाकिस्तान, पनामा र एउटा भनेको ग्रिस, पाँचवटा देशहरू पर्छ। यो कहिलेसम्म यसको अवधि रहेको छ? त यो भनेको 2026 डिसेम्बर 31 सम्म यसको अवधि रहेको छ। 2025 जनवरी 1 देखि लिएर 2026 डिसेम्बर 31 सम्म। अर्को प्रश्न, समूह 1 र समूह बी जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस्। सार्क एग्रिकल्चर सेन्टर कहाँ रहेको छ? त ढाकामा रहेको छ। सार्क इनर्जी सेन्टर कहाँ रहेको छ? त इस्लामाबादमा रहेको छ। साउथ एसियन युनिभर्सिटी कहाँ रहेको छ? त न्यू दिल्लीमा रहेको छ। सार्क सेक्रेटरिएट कहाँ रहेको छ? सार्क सचिवालय भनेको काठमाडौँमा रहेको छ। यसको करेक्ट एन्सर भनेको अप्सन ए हुन जान्छ। नेपालको संविधानमा उल्लेखित नागरिक कर्तव्य अन्तर्गत तलको मध्ये कुन पर्दैन? त भाग 3 को धारा 48 मा नागरिक कर्तव्यहरू उल्लेख गरिएको छ, जसमा संविधान र कानुनको पालना गर्नुपर्छ, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नुपर्दछ, नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नुपर्दछ, सरकारी सम्पत्तिको सदुपयोग र संरक्षण गर्नु पर्दैन। यसमा भनेको सरकारी सम्पत्तिको संरक्षण गर्नुपर्दछ, तर सदुपयोग गर्न, युज गर्न हामीलाई पाउँदैन। यसको करेक्ट एन्सर भनेको अप्सन बी हुन जान्छ। निजामती सेवा ऐन 2049 अनुसार देखाएको मध्ये कुन सेवा निजामती सेवाभित्र पर्दैन? त यसमा भनेको 10वटा सेवाहरू पर्दछ, जसभित्र वन सेवा पर्छ, कृषि सेवा पर्छ, शिक्षा सेवा पर्छ, अधिक सेवाहरू पर्छ, तर स्वास्थ्य सेवा पर्दैन यसमा। अर्को प्रश्न, नागरिक कर्तव्य सम्बन्धी व्यवस्था नेपालको संविधानको कति धारामा गरेको छ? धारा 48 मा नागरिक कर्तव्यहरूको व्यवस्था गरिएको छ। अर्को प्रश्न, वैज्ञानिक व्यवस्थापनका पिता भनेर कसलाई चिनिन्छ? त वैज्ञानिक व्यवस्थापनका पिता भनेर फ्रेडरिक टेलरलाई चिनिन्छ।
हेनरी फायोलले 14वटा प्रिन्सिपल दिएका हुन् हेल्थ के अरे म्यानेजमेन्टको। एडम स्मिथलाई अर्थशास्त्रका पिता भनिन्छ भने एल्टन मेयोले ह्युमन रिलेसन थ्योरी दिएका हुन्। नेपालमा क्षतिपूर्ति सहितको नागरिक बट्टा पत्र कहिले सुरु भयो त? 2070 वैशाख 2 गतेबाट नेपालमा नागरिक बट्टा पत्रको सुरु भयो। क्षतिपूर्ति सहितको नागरिक बट्टा पत्र सुरु भयो। मानव अधिकार सम्बन्धी राष्ट्रिय संस्थाहरूमा निम्नमध्ये कुन विषयलाई पेरिस सिद्धान्तले अपरिहार्य मानेको छैन? व्यक्ति केन्द्रीकरणलाई के गरेको छ? अपरिहार्य मानेको छैन। हस्, धन्यवाद।